सुरुमा हामीलाई पनि, मलाई पनि पक्रेको हो क्या हाम्रो कम्पनीमा आएर।
ए।
यहीँ त अनि हामी सुरुमा हामी तिनजना आएको थियौँ।
ए सुधि।
हजुर हजुर।
अब कसले पोल लगाइदियो क्या, न कोरियामा
हो, त्यही हो क्या, कोरियनहरूले पोल्लासी मात्रै हो इमिग्रेसन आउने।
हत्तपत्त आउँदैन क्या। मलाई त जहाँसम्म यही याङमाल कम्पनी लागेको जस्तो लाग्छ क्या कम्पनीले।
हाम्रो त लान होला।
अनि तिम्रो तिनजना हामी काम गरिरहेको थियौँ, बिहानै भयो त 7 बजे आएर पुरै यहाँ च्याप्प पक्रेको क्या इमिग्रेसनको मान्छेले, पुलिसले केही बनिएकै थिएन।
हजुर। तपाईँहरूको त थियो होला नि त सबै कागजपत्र।
अहिले भयो नि, हाम्रो त इलिगल त होइन नि त।
ए हजुर,
आउँदा बित्तिकै।
आउने बित्तिकै तिम्रो काम गरेको हप्ता 10 दिन थियो, न भाषा बुझिन्थ्यो न केही हुन्थ्यो, आएर च्याप्प पक्रेर गाडीमा खाँदियो, केही भन्नै दिँदैन रहेछ।
दिँदैन अरे।
के भन्नु, अनि गाडीमा चढेपछि तेरो पासपोर्ट देखा, आइडी कार्ड माग्यो, आइडी कार्ड थिएन हामीसँग।
आउँदा बित्तिकै होइन।
अनि पासपोर्ट नम्बर भन भन, पासपोर्ट नम्बर भनिदिएको। अनि पासपोर्ट नम्बर गाडीहरू चेक गऱ्यो, गाडी चेक गरेपछि एकछिन खै के भने उनीहरूले बुझेन सुरुमा त। अनि त्यसपछि खा भनेर पठाइदिएको।
भाषा ए, पक्र्नु पक्र्यो।
पक्रेको, सुरुमै पक्रेको हो क्या।
अनि तपाईँले उसले उता नि झन् अरू नि भन्नु भएन।
भनिदिएको मैले त त्यो एउटा सुतिरहेको थिएँ एउटा मान्छे।
हजुर हजुर।
अनि मैले हामी दुईजना होइन, अर्को पनि मान्छे छ, त्यसलाई पनि बोलाएर ले भनिदिएको क्या मैले। मलाई चाहिँ अब के भन्नु, म भाषा पनि नजाने जस्तो त्यस्तै त डर भयो नि त एक खालको।
होइन, तपाईँहरूको भाषा
अब बा के गर्ने हो भन्दा ऊ सँगै छ, अर्को हुँदा आफूले साथी हुन्छ नि त, आफू मात्रै किन जाने, अर्को पनि सँगै जाओस् न, म सँगसँगै जाओस् न भन्ने कुरो हो क्या।
अनि
अनि तपाईँले त्यस्तो इन्टेन्सन त भन्नु, साथी हो, तपाईँ आत्तिनु भयो क्या।
हो त्यही हो, डर हो त्यस्तो।
होइन, केही गर्दैन भने अब ढुक्क भयो नि त।
अनि यस्तो हो क्या, अर्को माइन्डमा केही थिएन, ए म पुलिसले पक्रेँ अर्कोलाई पनि पक्रोस् भन्ने खालको इन्ट्रेस्ट थिएन। के थियो भने ऊ पनि छ, जेसुकै भए पनि सँगै जाने हो, घर गयो भने तिनटै जाने, काम गऱ्यो भने तिनटै जाने भन्ने कुरो हो क्या।
तिनटै बस्नु भने
डोनाल्ड ट्रम्पले के भनेको त थाहा अहिले? पुरा म अब यो 20 जनवरी 20मा आउँछ नि त त्यो पावरमा, अब शपथ लिएपछि इमर्जेन्सी लाएर होइन, त्यो कानुन अनुसार त्यो 1900 लगभग 67 68तिरको कानुन रहेछ क्या। इमर्जेन्सी लाएर त्यहाँको त्यो ट्रुप्स हुन्छ नि, त्यो आर्मी लगाएर त्यो इलिगल इमिग्रेन्टहरू सबलाई समातेर पठाइदिन्छु भन्दै।
नेपाल डिपोर्ट, विदेश डिपोर्ट गर्ने अरे घर।
अँ अँ।
अनि राम्रो हो क्या। अनि इलिगललाई त जुनसुकै देशले पनि डिपोर्ट गरेको राम्रो लाग्छ क्या मलाई।
त्यो त पठाइदिन्छ भने।
लगभग तपाईँको 10-12 मिलियन छन् रे क्या त्यहाँ इलिगल इमिग्रेन्ट।
अमेरिकामा त कति छन् नि।
आउँदा बित्तिकै त्यो काम गर्छु भन्दैछ त्यो।
होइन, उसले इलिगललाई डिपोर्ट गर्यो भने अरू लिगल रूपमा जान पाउने भयो नि त, थप जान त जाने हो नि त, काम त जसै खाली हुने हो नि त जो भयो नि।
त्यसले त्यो त गर्नै पर्छ कि अब त्यो मेन त्यसको चुनावको मुद्दै त्यही थियो।
गर्छ। त्यो ट्रम्पमा त ठिक लाग्छ क्या त्यो मान्छे।
हावा त लास हावा छ नि।
होइन, केपी र ट्रम्प उस्तै हुन् कि, अब केपी बोल्ने मात्रै हो, ट्रम्प चाहिँ भनेको गर्ने पनि हो क्या।
केपीले बोलेको मान्छे तान्छ, ट्रम्पले बोलेको मान्छे
केपीले कहाँ बोल्ने मात्रै गर्छ नि, अस्ति त थुनिदियो रविलाई।
होइन, रवि त अब त्यही हो नि, आफू हुँदा थुन्न सकेन, अब अर्को गएर थुनिदिएको हो नि उसलाई, त्यस्तै हो नि।
भेटार सेटार बनाउँछ होइन।
तर पावरमा गएपछि त ठेगान त लगाइदिने नै रे।
होइन, यस्तो हुन्छ क्या, जसले जेसुकै भने पनि गैर कानुनी गरेको मान्छे एक न एक दिन पक्रिन्छ क्या। त्यो चाहिँ जसले जतिसुकै भए पनि पक्रिएर खाने नै हो क्या। अब हामी अहिलेसम्म गरेको छैन, हामीलाई के खाएर पक्रेर हाल्छ र?
त्यो त
पक्रिनु त पक्रेको हो, सुरुमा पक्रेर एकछिनमा पक्रेर छोडेको हो नि त।
केपीको नाम लिएपछि नि पक्रिदिन सक्यो नि अब त।
अनि यस्तो नाम लिएर भन, यस्तो हो, नाम लिएर भन,
अब यहाँ रतन कार्कीलाई अस्ति देख्नु न, निकाल्ने के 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 त्यो एउटा हुँदो रहेछ नि, यो विदेशतिरबाट निकाल्ने के रेड कर्नर नोटिसहरू निकालेर इन्टरपोल लाएर धरि।
इन्टरपोललाई लाएर पनि पक्रिन्छ। होइन, यस्तो हो, तिम्रो त्यो केपी ओली मात्रै होइन, प्रधानमन्त्री भनेपछि त तिम्रो देशको नेतृत्व गर्ने व्यक्ति त उही हो नि त।
हो,
उसलाई त जो कोहीले जे पाए त्यही बोल्न पाउँदैन क्या, त्यो त जोसुकै भए पनि त्यो त पाउँदैन नि त।
त्यो त हो, संविधानमै हुन्न नि त। त्यो त संविधानको विपरीतै हो त्यो मान्छेले बोलेको चाहिँ।
के अहिले केपी ओली होइन नि त, केपी ओली व्यक्ति होइन क्या, अहिले त तिम्रो राष्ट्रको प्रमुख हो नि त। अनि राष्ट्रको प्रमुखलाई चाहिँ अब भेला भयो मार जे त्यहाँ भनेपछि त्यो मिल्दैन
त्यो चाहिँ भन्न चाहिँ त्यो गलत त गलत हो।
त्यो त भन्ने भएन,
कसैलाई। अनि सर्वसाधारण मैले तपाईँलाई त भन्न मिल्दैन भने देशको उयोलाई मिल्दै मिल्दैन क्या, त्यो त
मिल्दैन।
त्यो त संविधान नै दिन्न क्या जुनसुकै देशको
पाउँदैन क्या।
कानुनले नि
पनि।
मान्छे राम्रो होस् कि फटा होस् कि चोरै होस् कि किन र त्यो त
त्यसले नि खास भन्न त मजाक गरेर भनेको, त्यसलाई त्यो यस्तो ठुलो रूप लिन्छ भने त्यसले नि सोचेको त थिएन क्या।
यस्तो हो क्या। त्यही हो, मजाक मजाकमा पनि के बोल्ने भन्ने कुरो चाहिँ आफूले सोच्नु पऱ्यो नि त,
त्यसको त जे मास अडियन्समा जान्छ नि त त्यसको कुरा त।
किन जाँदैन त?
त्यो चाहिँ सोचेर चाहिँ बोल्नुपर्ने रहेछ नि।
होइन, थाहा कसलाई थाहा छ, केपीलाई पनि थाहा छ नि मलाई सर्वसाधारण मन पराउँदैन भन्ने कुरो खुलेआम पो भन्नु भएन त,
त्यो त थाहा छ नि।
भेटाएपछि मार्छन् भन्ने पनि थाहा छ अनि थाहा छ।
थाहा छ, सबैलाई थाहा छ। अनि नेपालमा केपी ओली, प्रचण्ड, सेरेलाई कसले मन पराउँछ र?
कसले मन पराउँछ
त्यो उनीहरूको कार्यकर्ता भन्दा कसले मन पराउँछ?
त्यही त।
कार्यकर्ता एक दुईवटा घुसिनेहरूले अनि
त्यही हो, त्यही भुस्टिकरण कार्यकर्ता त हो नि, फाल्टु भुस्टिकरण कहाँ मन पराउँछ? मन पराउने काम गरे त मन पराउने हो नि, कसैले मनै पराउँदैन नि, त्यो थाहा छँदैछ नि उनीहरूलाई पनि। त्यही हो, चुनावमा जाने हो, एक दुईवटा एजेन्डा लाने हो, मासु भात खाने हो, भोट दिने हो।
म पनि खाइदिएँ।
खाइएको छ
हो?
मासु भात खाइयो, बाइकमा पेट्रोल हालियो।
मैले चाहिँ अहिलेसम्म गरेको छैन।
ए हो, कुन पार्टीको?
हामी त त्यस बेला उ थियो सबै पार्टी जाने होइन, जाने बाइक
अब त मासु भात र पार्टी खानालाई पार्टी नै चाहिएन होइन, जसको रेली छ त्यसमै जाने
ए र्यालीमा जाने, भ्याउनु तेल हालिदिने हिँडिदिने
साट्ने, तेल
त्यही हो।
हो।
हाल्ने 500को तेल, लकडाउनमा 500 तेल भन्दा धेरै गर्ने
अनि 1 लिटर जति खर्च हुन्छ होला घुमाउने, अरू पाउने भोलिपल्ट घुम्ने।
खर्च हुन्छ। अनि मार खाने, घुम्ने, फेरि फेरि अर्को दिन जाने।
ए अझ झन् त्यो दारू सारू खानेहरूलाई त दारू नि खुवाइदिने भयो।
त्यही भएर त अहिले स्टुडेन्टको लागि विदेश आएको हुन्छ, त्यसरी पेट्रोलमा कुद्ने बानी भएर क्या।
दारू
व्यक्ति छान्नु भने त त्यस्तो हुँदैन नि त, गाह्रो छ।
सही। हामी नि बोल्ने मात्रै हो क्या दाइ, हामी अब हाम्रो
होइन यस्तो हामी चाहिँ म चाहिँ अरू कुरो जान्दिनँ, म चाहिँ फेरि यिनीहरूलाई चाहिँ भोट दिन्न है सिधा भन्दाखेरि। यो तिनवटा यिनीहरूकै नेतृत्वलाई चाहिँ म चाहिँ भोट दिन्न, बरु भोटै नदिने हो क्या। एउटा हुन्छ नि व्यक्ति स्वतन्त्र, होइन स्वतन्त्र उठेको हुन्छ नि व्यक्ति राम्रो हुन्छ नि त, जितोस् कि नजितोस् नि त्यसलाई दिने हो क्या।
जित्दैन भन्न पाइयो।
म चाहिँ त्यही हो,
खोइ त अल्टरनेटिभै भएन क्या अब, कि त्यही प्रचण्डे कि सेरे कि त्यो अर्को के अरे ओली,
त्यही हो। होइन यस्तो माथि जानै दिँदैन नि त, अनि माथि जानै दिँदैन।
अर्को खोइ अरू कसलाई कसलाई उठाउने अरू? त्यही मेन पार्टी डोमिनेटिङ पार्टी त्यही तिनवटा हो नि होइन?
अब एउटा रवि आएको थियो, अब उसलाई नै डोमिनेट गरेर पठाइदियो।
रविलाई ख्यासको लगाइदिए।
तर रवि पनि नि जेसुकै भने मान्छे राम्रो हो नराम्रो चाहिँ मलाई चाहिँ अरूको थाहा छैन। मेरो व्यक्ति
राम्रो मान्छे त ह्यान्डसम है।
मान्छे ह्यान्डसम छ।
मान्छे त ह्यान्डसम हो, व्यक्तिगत
यत्तिकै यत्तिकै के अरे अमेरिकामा ठाउँ ठाउँमा श्रीमती होला।
व्यक्तिगत रूपमा त पनि मान्छे साह्रै गतिलो चाहिँ होइन है।
हजुर हजुर
होइन आफू पनि गृहमन्त्री भएको हो नि, आफू जुन दिन राजीनामा आउँछ त्यो दिन चाहिँ म कहिले जेलमा हालिदिन्छु भन्दा कुद्थ्यो सहकारी उयोहरूलाई।
हजुर हजुर।
त्यही हो, भन्न भन्न सजिलो हो क्या।
आफू गृहमन्त्री हुन्जेलसम्म चाहिँ एउटा के गर्न सक्छ त्यसले?
मासै मान्छ होइन।
त्यही त, त्यही हो क्या, मान्छे भन्ने मात्रै हुने क्या, ठाउँमा पुग्नु नपुग्नेसम्म, पुगेपछि खाने नै हुन्।
बालेन प्रधानमन्त्री बन्यो भने भन्छन् होइन, त्यो नि गाह्रो हुन्छ क्या, बालेनलाई नि गाह्रो हुन्छ नि यार।
होइन प्रधानमन्त्री भन्दा जुन ठाउँमा छ बालेनले त्यही ठाउँबाटै गर्न सक्छ क्या।
त्यही त,
अब प्रधानमन्त्री भएर मुनिका नेता पिउसा सिउसालाई सबैलाई टेन्सन दिनुपर्छ।
गर्नै दिँदै दिँदैनन् क्या पछाडिको मान्छेले।
अहिले भने त उसले जे पनि गर्छ गरिरहेको छ, त्यो भयो।
अनि
अनि अर्जुन हमाल भयो, यो दुइटाले गरेका छन् क्या अहिले।
यसरी एउटा एउटाको सिको गरे यसको जस्तै गर्छु भन्नेवाला त्यसरी इन्फ्लुएन्स भयो भने त राम्रो हो नि होइन?
हुन्छ हुन्छ नि, किन हुँदैन?
अनि
मान्छेले राम्रो गर्दै गऱ्यो भने त अर्कोले पनि जे देखो सिकी त गर्ने हो नि त, जेसुकै राम्रो
त्यही त, बालेनको देखो सिकी अर्को ठाउँको मेयरले पनि गरिदियो भने होइन त्यो राम्रो हो नि।
गर्छ नि, किन गर्दैन?
अनि अरू ठाउँको मेयरै चिनिन्न, काठमाडौँको
मैले
चिनिँदैन नि।
मेयर, काठमाडौँ अर्कै हो नि, त्यही हो।
चिनेको त त्यही बालेन र हर्क सम्पाङ मात्रै हो।
होइन मेयर चिनिँदैन भने कि मेयरको यति साह्रो पावर हुन्छ भनेर थाहा पाएको बालेन भएर हो क्या।
मलाई त हाम्रो पोखराको मेयरकै थाहा छैन।
बालेन भएर हो।
के को थाहा हुन्छ?
हाम्रो त मलाई पनि थाहा छैन, हाम्रो उसको टिकाराम समथिङ के छ खड्काई
हाम्रो पनि थाहा हुन्न। थाहा भएर चाहिँ के गर्नु तिनीहरू, हामी जस्तैका मान्छे हो, के गर्नु थाहा पाएर?
त्यो पनि नगरपालिकाको एउटा धर्म कि थाहा
त्यही त
नाम मात्रको मेयर थाहा पाएर चाहिँ के गर्नु?
हो नि। मेरो त
होइन अहिले नेपालमा प्रधानमन्त्री भन्नु चर्चा बालेनको हुँदैन।
बालेनको छ नि, बालेनले सबै चिन्छ नि मेयर काठमाडौँको
छ,
अनि पद ठुलो त होइन नि त, पदमा गर्ने व्यक्ति ठुलो हो नि त।
होइन। अनि त्यही त,
त्यही हो, जनता कसको सपोर्टमा भन्ने कुरा हो क्या।
त्यही हो नि।
अझ उपमेयर चाहिँ के हो नि के हो नि।
उपमेयर त्यस्तो पनि त्यही हो, अब त्यही उपमेयर पार्टीको हो, पार्टीको भएपछि त्यसलाई काम गर्न पनि गाह्रो हुन्छ।
हजुर हजुर।
पार्टीले भनेको
ए उपमेयर चाहिँ कुन पार्टीकी हुन् र ती?
एमालेको हो,
एमाले कि
ए एमाले के हुन्?
सुनिता डङ्गोल हो नि त उपमेयर त।
सुनिता डङ्गोल
तर यस्तो हुन्छ नि त, उसलाई खुलेर गर्न पाउँदिनँ क्या उसले।
न त पार्टीले फेरि दबाई
त्यो त हो।
पार्टीको निर्देशन मान्नु पर्दैन, भोलि मानेन अर्कोचोटि चुनावमा टिकटै दिँदैन।
हालिदिन्छ अनि दिँदैन।
अब बालेनलाई त बाले भने नि नामै बालेन, एक्लै उठ्ने हो एक्लै लड्ने हो।
अस्ति पुरा ब्राजिलमा गएर डेन्जर इङ्ग्लिसमा दिइरहेको थियो बालेनले,
होइन होइन मान्छे खतरा छ क्या,
बालेनले दिन्छ नि। अनि इन्जिनियर पढेको मान्छे, आर्टिस्ट मान्छे,
त्यस्तो पढेको मान्छे है।
जे गर्नलाई पनि आफूसँग ज्ञान चाहिँ हुनुपर्छ क्या।
सही हो।
स्किल
अब हाम्रो तिनवटालाई चाहिँ अब खाने मात्रै स्किल छ कि, त्यही भएर खाने बढी गर्छन्।
ल्याम्म ल्याम्म होइन त, खाना नि के कति पुस्तालाई हो क्या पुऱ्याउने, 7 पुस्तालाई त पुगिसक्यो होला त यार।
त्यही त भनेको त। होइन ठिक्क खाएर अरू आदि त दिँदा हुन्छ नि त जनतालाई पनि, आफ्नै लागि मात्रै गरेर होइन।
हुन्छ नि आफै गर्ने हो,
यो स्थिति रहनु भने नेपालमा नि एक दिन दुई दिन भनौँ कि नेपाल मान्छे हुँदैन जस्तो लाग्छ क्या मलाई। भोलि पर्सि काम गर्न सक्ने युवा शक्तिहरू त को हुन्छ त?
काम
अहिले छैन नि दाइ, गाउँतिर गाउँघरतिर त शून्य हुन्छ नि दाइ अहिले।
कोही हुँदैन क्या। होइन हाम्रै छोराछोरीले पनि यस्तै अवस्था हुनु भने नेपालमा के गर्छन् त?
त्यही त, त्यही बुढापाका केटाकेटी मात्रै हो दाइ अब घरतिर आउने।
त्यही हो क्या, त्यही हो। बाउ पनि विदेशै गए, हामी पनि विदेशै जाने हो।
जाने।
हाम्रो बा अब 17 18 लगभग 20 वर्षै जस्तो विदेश बस्नु भयो होइन।
अनि
अब म यहाँ आएको 7-8 वर्ष भइसक्यो, म नि 20 वर्ष त बस्नै पर्छ क्या।
तिमी पनि बस्ने नै हो नि।
अनि
होइन तिमी अब नेपालमा अहिले गएर गर्ने के छ त? केही छैन नि त।
त्यही त,
न त्यस्तो स्किलै छ हामीसँग, न गएर नेपालमा गर्ने लगानी गर्ने ठाउँै छ।
त्यही त।
जानु त विदेशै हो क्या।
अनि तिमीले छोराछोरीलाई पढायो राम्रोसँग, जागिर खुवाउँछु भन्दा पनि पठाउनु त विदेशै हो क्या तिमीले।
त्यही जाने, यसो बिहा गर्ने, 1-2 महिना छुट्टी जाने, भेट्ने, परिवार त्यही।
बस्ने, परिवार भेट्ने।
मेन टाइम भनेको त्यही 18 to 30 होइन नि जिन्दगीको मेन पोइन्ट।
त्यही त हो नि। अनि गर्ने सक्ने भने तिम्रो शरीरले पचाउने गर्न सक्ने इच्छा जाँगर भनेको अहिले त हो, जे पनि गर्ने भनेको अहिले त हो नि।
यसो रमाइलो गर्ने,
यही बेलामा बन्ने कि गधा कति सकिन्छ महिना त्यही बेला 40 वर्षसम्म
त्यही हो क्या।
खास गधा बन्ने बेला होइन नि यो, खास यो रमाइलो गर्ने बेला हो क्या रे गधा।
यो बेलामा मरेपछि पछि त उ भयो।
उल्टो भइरहेछ क्या हाम्रो चाहिँ।
त्यो भएन क्या। त्यो त अरू अरू देशमा हो नि, हाम्रो देशमा त कहाँ हो र।
त्यही हो क्या। अब यो रमाइलो यस्तो नि त, रमाइलो त गर्नलाई पनि पैसा चाहियो नि त।
हाम्रोमा
ल दाइ तपाईँ आफै भन्नु न, तपाईँले बिहा गर्नुभयो नि अस्ति होइन? अस्ति घर गएर बिहा गर्नुभयो होइन, कति 2 महिना बस्नुभयो होइन?
त्यही 2 महिना त दुईजना सँगै बसेको त 2-2.5 महिना जति लगभग बस्यो।
अनि ल अब तपाईँ यहाँ आउनुभयो, अब तपाईँ ल भन्नु कस्तो हो क्या यो, के हो खास?
त्यही त भन्दैछु त म, त्यो त मेरो मात्रै अवस्था होइन नि त यो त, नेपालीको भोलिको हुने पनि अवस्था त्यही हो क्या।
सबैको हो नि। अब भोलि म बिहा गरेर आयो भने नि त्यही त हो नि, जाने 2 महिना बिहा गरेर बस्ने आउने।
अब अहिले अर्को त्यही अर्को गएको छन् आदेश, ऊ पनि त्यही नै हो।
अब यही
अब यही दुईटा विद्यार्थी छन्, यिनीहरू पनि त्यही नै हो नि, सबैको त्यस्तै हो क्या।
यो बाटो
भाइले भने जस्तो मेन अब 18-20 वर्ष जब बिहे गरेपछि त हुनु नि त बुढीसँग हो नि त, टाइम स्पेन्ड गर्नुपर्ने हो नि त जसको पनि।
बुढी फ्यामिली हो अब।
कमसेकम फ्यामिलीसँग त तिम्रो 18-20 वर्ष बसियो, टाइम स्पेन्ड त भयो नि त। बुढीसँग त बिहे गरेर ल्याएको हुन्छ, 2 दिन 3 दिन 3 महिना बस्यो, बुढी कहाँ आफू कहाँ।
यस्तो हो क्या त, अब यस्तो हुन्छ क्या फ्यामिलीसँग नि यस्तो हुँदो रहेछ क्या। अब मेन 16, 17, 18 भनेको त अलिक बच्चै बच्चै उमेर हो नि त, त्यति बेला ब्रेन पनि राम्रो डेभलप भइरहेको हुन्न होइन।
त्यो थाहा हुन्न, त्यस्तो हुन्न नि त।
जब मेन फ्यामिलीको महत्त्व बुझिन्छ, यताउता गरिन्छ नि होइन, त्यस्तो बेला हामी भइन्न क्या। हेर्नु न, हामी यता अब उता बाबामा फेरि बुढा भइरहेको छन् क्या हेर्नु न होइन,
तर मैले चाहिँ एउटा बुझेको सबै उयो हुँदै जान्छ क्या तिम्रो बाबुआमासँग बस्ने।
क्या
अब हेर न, मै पनि म उमेर हुन्जेलसम्म घर बस्दा बाउ थिएनन् घरमा, बाउ विदेश। अब अहिले म बाउ घरमा हुँदा म आफै विदेश।
अनि
अरे बाउ छोरा बिच कहिले भेट हुने? आमा छोरासँग चाहिँ लगभग भेट हुँदो रहेछ क्या लगभग। यसो जस अब आमाहरूसँग चाहिँ परिवार सम्हालेर घर सम्हालेर परिस्थिति त्यस्तै हुँदो रहेछ। न बाउसँग मैले भन्दैछु, मैले पनि तिमीले भने जस्तै आफू बुझ्ने, परिवारको महत्त्व बुझ्ने अवस्थामा छैन कि स्पेन्ड गरेको टाइम हुन्न।
त्यही त नि क्या। अब गएर यसो 1-2 महिना गऱ्यो, बिहा सिया गऱ्यो, एकछिन परिवारसँग बस्यो, छुट्टी आयो।
बाउ दस म बाउ र त तिम्रो 10-12 वर्ष बस्नुभयो, म 20-21 वर्ष हुँदा विदेश आएको हो। अब अहिले 30-31 वर्ष भइसक्यो, अहिले पनि विदेशै हो।
अझै पनि तपाईँको अब अझै पनि सेक्वार केही भएको छैन नि त लाइफमा, के सेक्वार भयो त ल भन्नु न।
केही छैन नि, के भएको छ त? केही भएको छैन, घर खर्च भइहाल्छ।
त्यही बिहा गर्नुभयो त्यही त हो नि, अरू के अझै ल जिन्दगीमा गर्न कति बाँकी छ भन्नु त?
बिहे गरेर पनि विदेशै आउनुपर्ने भएको अवस्था छ क्या नेपालीहरूको।
अनि त्यही त नत्र त बिहा हुन्न दाइ।
बिहे नै हुन्न।
सुनको भाउ 1,60,000 पुगिसक्यो एक तोलाको।
अब आशिका दिदी लाउनुपर्छ क्या हाम्रो पालामा।
होइन, यसो मैले अहिले विचार गरेको कुरै कुरोमा बिहे गर्न पनि विदेश आउनुपर्ने भएको रहेछ क्या अवस्था।
होइन त नि दाइ, 8-10 तोला मिनिमम सुन किन्न पर्यो होइन।
पर्यो नि।
अब बुढीलाई फेरि अरूको जसरी त्यो गराउनै पर्ने हुन्छ क्या। ए तैँले फलामको लागि भनेर फलामको लगाइदिने कुरो भएन दाइ।
होइन, फेरि यस्तो हुन्छ नि त, केटीहरूलाई पनि रहरै हुन्छ नि त, बिहे भनेको एकचोटि गर्ने हो,
त्यही त, अब आफ्नो बुढीलाई गराम भन्ने आफूलाई नि हुन्छ क्या।
आफूलाई पनि रहर हुन्छ, उनीहरूलाई पनि रहर, एकचोटि बिहे गर्ने हो जिन्दगीमा, त्यो बिहेमा चाहिँ राम्रै गरौँ राम्रै बसौँ भन्ने कुरो हुन्छ।
हुन्छ नि,
त्यस गर्नको लागि नि आफू त विदेश नभए पैसा हुँदैन,
हुन्न हुन्न दाइ। नेपालमा बसेर काम गऱ्यो भने 25,000को तलबले त एक तोला सुन किन्ने कति काम गर्नु पर्यो।
जिन्दगीभर पर्छ नि, आफू मरुन्जेलसम्म काम गर्ने हो क्या तिम्रो। होइन, 25,000 अब सेभिङ हुनु पऱ्यो नि त, पैसा त 25,000 देला, अनि घरमै बसेपछि त घर खर्च हुन्छ, त्यही काम गर्ने ठाउँमा जाने आउने गर्नु पर्ला।
हो दाइ ल सुन्नु न, हामी कोरियामा त एटलिस्ट राम्रो छ नि त कमाइ, युरोपतिरको भन्दा नि खास राम्रो छ नि त कमाइ।
आम्दानी राम्रो नभए नि घर खर्च
बिचरा झन् यो गल्फ कन्ट्रीतिर हेर्नु न, अझै पनि लगभग 30-40 हजारमा काम गर्छन् क्या।
गर्छन् नि, किन नहुनु।
30 गर्छ नि।
मेरो विचारमा आम्दानी जस्तो भयो नि खर्च पनि त्यस्तो हुँदै जाँदो रहेछ क्या अटोमेटिकली।
महँगाइ त वहाँ पनि नेपालमा नि त आगो
त्यही हो।
हजुर हजुर।
आगो पक्रियो नि त, महँगाइ त जहाँ पनि त्यही होइन।
होइन, यस्तो हो, अब हामीले आम्दानी गरेको जुन उयोले हाम्रो खर्च हुन्छ नि, हामीले खर्च गर्न अलिक डराउँदैनौँ, आम्दानी यति हुन्छ भन्ने कुरो हुन्छ नि त।
त्यो पनि हुन्छ।
हामीले सामान किन्दा पनि त्यही अनुसारको हेर्छौँ क्या, आफूले कति किन्न सक्छौँ कतिको एफोर्ड गर्न सक्छौँ त्यही अनुसारको सामानै हेर्ने हो क्या।
गल्फ कन्ट्रीतिर हेर्नु न, तिनीहरूले बरु उल्टो ए जग्गा सग्गा किनेर घर बनाइदिन्छन् त यार।
बनाएका छन् नि, चलाएका छन् नि, के को हुन्छ होइन, सँगै तिमी सँगै दुईजना गल्फ जाने र हामी सँगै जानेहरू हामीले गर्ने उस्तै उस्तै हो क्या प्रगति गर्ने भनेको।
हामीले घर डेरी किन्न सकिन्न क्या उस्तै गरे। अँ त्यो त त्यही हो दाइ, त्यही हो।
उसले पनि एउटा घर बनाएको हुन्छ, आफूले पनि एउटा घर बनाउने हो, उसले पनि बिहे गर्छ, आफूले पनि बिहे गर्ने हो, त्यति त हो।
अँ अँ अँ
अर्थ के हुन्छ त्यहाँ फरक भनेको?
त्यति हो दाइ, त्यही हामीले आइफोन बोकौँला, त्यति हो दाइ।
त्यही हो। त्यही मेरो त आइफोन पनि छैन है, स्यामसङ छ
अँ
आइफोन त अब तिनीहरूले पनि बोक्न सक्यो।
त्यो त बोक्न सक्यो, तर तलबको रेसियो हेर न, हाम्रो त एक महिनाको तलबले आइफोन आयो नि त, उनीहरूको त आइफोन किन्नलाई धेरै महिनाको तलब हाल्नु पर्छ।
होइन। त्यही त, त्यही अलिकति लाइफ स्टाइल चाहिँ चेन्ज हुन्छ कि नभए त सेभिङ त उस्तो उस्तै हुन्छ क्या।
त्यति हो क्या फरक।
उनीहरूको उसले पनि छोराछोरीलाई राम्रै शिक्षा दिनै हो, पढाउँछ नै पढाउँछ। उसले पनि विदेश दिएको गएको भनेको त छोराछोरीलाई शिक्षा दिनलाई त हो, त्यस्तै हो क्या।
गाह्रो छ दाइ, गाह्रो छ, कसम पागल भइन्छ यार हाम्रोतिर यसो सोच्ने भन्दा।
होइन, त्यस्तो सोच्न थाल्यो भने त नि के गर्ने गर्ने हुन्छ क्या झन्। त्यही भएर सोच्दै सोच्ने होइन, जे हुन्छ हुँदै जान्छ, आफै बाटो बनिँदै जाने हो क्या। काम गर्न छोड्नुहुन्न, जानेको काम र सकेको काम अरू भन्नु
काम काम गर्न सकिन्जेललाई नसकिए, सकिन छोडेपछि सकियो।
सक्यो हो। त्यो पछाडि त एकदम उयो हो क्या एकदम।
इन्कम इन्कम बन्द।
होइन, हामी नै अहिले तिमी काम गर्दैछौ, यहीँ कोरियामै काम गर्दैछौ, तिम्रो भोलि नेपाल गएर 3 महिना 4 महिना बस्नु पऱ्यो भने आम्दानी आउने बाटो हुन्न क्या, भएको जति हो उल्टै खर्च हुँदै जाने हो।
कहाँ दाइ, 2 महिना गएर नेपाल छुट्टीमा बस्यो भने टाट पल्टिन्छ क्या।
टाट हुन्छ क्या, टाटै पल्टिन्छ क्या।
अर्को अर्को एक महिना 3 महिना जाने हो नि त, ल बाबु हाल्दे त यति भनेर फोन गर्नुपर्छ साथीलाई, अनि म उता गएपछि तिर्छु भन्नुपर्छ।
साथीभाइसँग माग्नुपर्छ क्या, माग्नुपर्छ।
अनि त्यस्तो छ हालत दाइ।
होइन, एउटाको मात्रै होइन क्या, तिम्रो
हरेक हरेक घर घरका आउने नि त।
10%ले चाहिँ सोचेका होलान् कि म यति पैसा कमाएर नेपाल गएर यस्तो गर्छु, नेपाल अब आउँदिनँ भनेर 10% चाहिँ होलान्। नभए 90% भनेको त यहीँ बस्ने हो, जुन देशमा गयो त्यही देशमा हो क्या बिलासिने।
त्यो त त्यही हो। अब भोलि मलाई अब यत्तिकै अनगिन्ती बस्न मिल्ने त जहिलेसम्म पनि बस्न पाइस् भने नि म त अनि कहाँ नेपालै जान्न नि, जान्छु एक महिना जान्छु, छुट्टीमा बस्छु, आउँछु, यहीँको यहीँ हुन्छ नि म त,
जाँदैन, बस्छ क्या, बस्छ, जो पनि बस्छ क्या।
होइन।
होइन, आफू बिचरा पहिले यो E7 थिएन नि त कोरियामा, त्यतिखेर नि मान्छे 10 वर्ष बसेर त गयो नि।
गएँ।
अहिले E7 भयो, अब घरै नगए यहीँ बस्छन् क्या।
अनि अब बुढी ल्याउँछन्, फ्यामिलीहरू ल्याउँछन्।
बुढी ल्याउँछन्, छोराछोरी ल्याउँछन्, पढाउने ओर्ने। स्टुडेन्ट तिमीहरूले डिपेन्डेन्ट ल्याउन मिल्छ मिल्दैन? स्टुडेन्टले
मिल्छ नि हाम्रो त, हजुरको त सजिलो।
यिनीहरूले त झ्यामझुम ल्याइहाल्छन् नि अब।
एकैचोटि ल्याउन मिल्छ?
एकैचोटि हुँदैन, हाम्रो ब्याचलर गरिसक्नु पऱ्यो,
4 वर्षमा ल्याउनु मिल्छ होइन।
4 वर्षपछि चाहिँ लिनु मिल्यो, लिनु।
ब्याचलर सकेको चाहिँ ल्याउन मिल्नु?
हजुर,
मास्टर गर्दै गरेकोले
मास्टर गर्दै गर्दै ल्याउनु मिल्छ होला तिनीहरूको चाहिँ मैले बुझेको छैन है। हाम्रो चाहिँ ब्याचलर सक्नुपर्छ हामीले लिनलाई, हामीले लिन मिल्छ, काम गराउनु चाहिँ मिल्दैन, लिएर घुमाउने भयो।
यो फेरि के हो क्या दाइ, यो बुढी ल्याउने काम गर्न
काम गर्न
होइन,
नपाउने के सिस्टम हो यो?
नदिने
स्टुडेन्टले कसरी उयो फ्यामिली ल्याएर पाल्नु भनेको? न स्टुडेन्टलाई काम गर्न दिन्छ न डिपेन्डेन्टलाई काम गर्न दिन्छ।
के गर्नु ल्याएर पूजा गर्नु, पूजा गर्नु, धुप बाल्ने, धुप बाल्ने
ल्याएर चाहिँ कहाँबाट ल्याउनु? पूजा गर्नु, किताबहरू पल्टाएर हेर्नलाई बिहान बेलुका
ल्याएर
पल्ट।
पल्टाउँदा हेर्नलाई किताब हो र भनेको। काम गर्न त दिनु पऱ्यो नि त लिमिट उयो गरेर,
तपाईँले भाउजूलाई ल्याउनु भयो भने अनि यहाँ कसरी हुन्छ? काम गर्न नपाएपछि भाउजूले होइन,
काम गर्न दिँदैन नि त।
काम गर्न नदिएपछि त अनि अब खर्च कति हुन्छ हेर्नु न, यस्तो महँगो छ कोरिया।
यस्तो हो क्या, मैले बुझाइमा यो मैले दुःख गरेको पैसा नेपाल नजाओस्, यहीँ यसले सकोस् भन्ने सिद्धान्त हो क्या यिनीहरूको। अब बुढी ल्याएपछि, तिम्रो फ्यामिली ल्याएपछि छोराछोरी पढाउनु पऱ्यो, खानु पऱ्यो, रेन्ट तिर्नु पऱ्यो, खर्च त यहीँ भयो नि त, यहीँ सक्यो नि त, उसलाई फाइदा भयो नि त।
यहाँको इकोनोमी त चल्नु पऱ्यो नि होइन। सही हो दाइ,
मैले अहिले म एक्लै हुँदा त मैले कति खर्च गर्छु र, सिम्मान हो क्या मैले खर्च गर्ने भनेको,
देशको पैसा त बाहिर गर्नु नि त होइन।
सबै पैसा उसकोमा गयो नि त,
तपाईँले फेरि अब भाउजू ल्याउनु भने त खर्च हेर्नु, मेकअप सेकअपमा जान्छ यताउता भने त्यो खर्च अटोमेटिकली बढ्छ क्या, डेन्जर बढ्छ।
सबै हो क्या। मेकअपै होइन, अहिले त मलाई कम्पनीले रुम दिएको छ नि त, बस्न दिएको छ, पानीको तिर्दिनँ, बिजुलीको तिर्दिनँ, के तिर्नु? अब भोलि त ल्याएपछि त रुममा त बस्नु मिल्दैन नि त,
अर्को अपार्ट लिनु पर्यो,
मिल्ने पनि उसैले दिँदैन,
कहाँ दिनु त्यो त।
सरकारले दिँदैन नि त। तिम्रो त कम्पनी खुसी ल्याउनु छुट्टै उयो खोल्नुपर्छ क्या, रुम खोजेर ल्याएर अनि त्यसमा खर्च गर्दा 4-5 लाख जान्छ, खानु पऱ्यो अर्को 4-5 लाख जान्छ,
मिल्दैन। 2 लाख कमाउँदा 1 लाख चाहिँ त्यसरी सकिँदो रहेछ दाइ,
एक लाख चाहिँ सेभिङ हुन्छ क्या 2 लाख कमाउनु भने।
1 लाख सेभिङ।
अनि यस्तो हुन्छ, सुरुदेखि नै 1 लाख सेभिङ हुनु नै राम्रै पैसा हो क्या, त्यो 1 लाख पनि सानो पैसा चाहिँ होइन।
त्यतिकै पुग्छ। अनि होइन नि सानो,
अब अहिले 2-2.5 लाख सेभिङ गर्दै आएको मान्छे 1 लाख कमाउँदा चाहिँ पैसै होइन जस्तो हुन्छ क्या आफूलाई फिल।
त्यति बेला चाहिँ हुन्छ।
त्यही त।
नभए 1 लाख पनि तिम्रो बुढीसँग टाइम स्पेन्ड गरेर फ्यामिलीसँग बस, राम्रो पैसा हो क्या, धेरै होइन।
1 लाख बच्नु धेरै हो,
नेपालमै 1 लाख रुपियाँ कमाउनु कति गाह्रो छ,
कति गाह्रो छ। 50,000 कमाउनेले बनाउनु
होइन? हामी जस्तोले त कमाउन सक्दैनौँ नि त, न हामीसँग
सक्दिनँ। हाम्रो गएर त कहाँ सक्नु अब, हाम्रो त सक्यो नेपालमा कमाउनु त अब।
त्यही त, न हामीसँग स्किल छ, अनि पैसा चाहिँ 1 लाख पनि कम्ती चाहिँ होइन, तर अब 2-2.5 लाख 3 लाख बचाइराखेको अवस्थामा त
यहाँको हिसाबमा त थोरै हो नि दाइ, 1 लाख सेभिङ भनेको त होइन।
यहाँको त निकै कम्ती हो नि होइन। भोटेहरूले भन्छ क्या मलाई, तिमीहरूले जतिको पैसा हाम्रो पनि सेभिङ हुँदैन भन्छ क्या।
हुन्न हुन्न दाइ, हुन्न होला।
हामीले चाहिँ अब
अझ हामीले त हेर्नु न, बत्ती तिर्न पर्दैन, इन्टरनेट तिर्न पर्दैन, ग्यास स्यासको तिर्न पर्दैन।
होइन, तिमीले जति खर्च गर्नु तिमीले एक्लै एक्लै त गर्छौ नि।
त्यही त।
अब बिचरा कोरियनहरूले सेलेरी पाउने त हामी जति नै हुन् नि त। काम त जति गर्छ हामीसँग काम गर भने हामी जति नै हुन् क्या सेलेरी पाउने।
त्यही हो, त्यही हो दाइ।
अनि छोराछोरीलाई उनीहरूले पढाउनु पर्यो, आफूलाई खर्च हुन्छ, घुम्नु पर्यो
तर हाम्रो त कोरियन भन्दा त ठिक छ नि दाइ, हामीले एटलिस्ट बिहा गर्ने भने केटी त दिन्छ नि यार। यहाँ त पैसा नहुने भने त बिहा हुँदो रहेछ क्या।
होइन।
के के हो?
केटीको सवालमा चाहिँ नि पैसा नहुनु त नेपालमा कहाँ दिन्छन्?
एटलिस्ट दाइ, एटलिस्ट अब
गरिरहन्छ, भगाइरहन्छ नि।
अब भगाउनु त तिमीलाई जसले जसलाई भगाउँछ नि मतलब भएन नि।
हजुर,
हाम्रो नेपालमा त दाइ यो लफङ्गाको बिहा गरिदे भन्ने हुन्छ नि त।
बिहा त हुन्छ है।
भन्ने त हुन् नि, केटी मागेन त केटीको बाबामाले दिनु परेन।
केटी नि ल्याउँछन् क्या, खोजेर ल्याउँछन् क्या दाइ।
यस्तो नि त ल्याउने ल्याउने त्यो लफङ्गै लिएर आउने हो नि त।
एटलिस्ट बिहा त केटी त पायो नि त यहाँ।
है पायो त्यो त होइन भाइ, लफङ्गाले भगायो भने भगाउने केटी नि त्यो लफङ्गै त हुन्छ नि त।
यहाँ त अनि बिहा गरेपछि सुध्रिन्छ भन्छन्, गरिदिन्छन् क्या।
त्यो मेलो मात्रै हो क्या, सुध्रिने बिग्रिने जसै पनि बिग्रेकै हुन्छ बिहे गरेर।
यहाँ त बिहा नै हुन्न अरे है, त्यो पैसा धेरै नहुने त्यसको त
यहाँ त त्यही म एक
यस्तो हो क्या। यसमा कुरो चाहिँ म फेरि पुरै तिमीहरूसँग असहमत छु क्या।
किन
पैसा भन्दा नेपालमा पनि बिहे हुँदैन। कसरी हुन्छ नेपालमा बिहे?
बिहा त हुन्छ दाइ, म्यानेज अब त्यस पछाडि फेरि तात्तिन्छ नि त केटो।
केही तात्तिने होइन, तात्तिने त त्यतिखेर जतिखेर तात्तिने तात्तिएको मात्रै हो।
होइन दाइ, एटलिस्ट बिहा गरेपछि त्यो विदेश गएर हुन्छ कि केही गरेर हुन्छ, त्यो हुन चाहिँ हुन्छ क्या दाइ।
यस्तो नि त तात्तिनको लागि बिहे गर्नको लागि केटी पनि दिँदैनन् क्या। अब मै भनौँ न, म अरू किन हाम्रै बुने छ नि, कामै नगर्ने केही नगर्ने केटालाई म बुने दिन्छु त, बिहे गरिदिन्छु त।
दिन त दिनुहुन्न।
अनि त्यो मान्छेले बिहे गर्नलाई त कमाउनु परेन।
तपाईँले अलि हाई स्ट्यान्डर्ड हेर्नुहुन्छ होइन फेरि।
जुनसुकै स्ट्यान्डर्ड हाई स्ट्यान्डर्ड हेर्दिनँ, तर एटलिस्ट केही त हुनु पऱ्यो नि त उसँग।
त्यो त हुन त पर्यो, तर फेरि मैले नि यस्तो त्यो यो केही नगर्दै नि लफुङ्गाहरूको नि हाम्रोतिर बिहा यसलाई पक्रेर बिहा गरिदिएर अनि त्यस पछाडि त्यो मान्छेलाई विदेश सिदेश पठाएर ऋण खोजेर हुन्छ क्या हुन्छ, प्रेसर दिएर त्यसलाई ल तैँले यो
अनि त्यही त अनि यस्तो
गरेर
तिर्नै पर्छ भनेर विदेश उडाएर अनि त्यो मान्छे सुध्रेका नि टन्नै छन् क्या।
होइन, यस्तो जिम्मेवारी चाहिँ बढ्छ है फेरि,
देखा
हो त्यो भएर क्या।
जिम्मेवारी चाहिँ बढ्छ, तर पैसा भएन नेपालमा बिहे चाहिँ हुँदैन, त्यो चाहिँ ग्यारेन्टी हो।
यहाँ त झन् फुटेकै आँखाले हेर्दा रहन्छ। त्यो म कपाल काट्ने ठाउँ यहाँ एउटा छ नि सुड्डी, त्यहाँ गएको त्यो बोलेको बोलेको नि सुड्डी छ नि, हो त्यसले भन्थ्यो क्या यहाँ कोरियन केटीहरू त ए नुन के नुन नोक्फा के के भन्दै थियो क्या केटीहरूको।
सुटी थाहा छ, नुन नफा भन्छ, अलि हेर्ने उयो माथि हुन्छ भन्छ। तर नेपालमा पनि हुन्छ क्या, होइन सबै नहोला न, अब संसारमा सबैको मान्छे एउटै विचार त हुँदैन कि, तर 4-5% विचार छोड्नु भने नेपालमा नि पैसा छैन भने कसैले पनि केटी छोरी पनि दिँदैन, त्यो छोरीले पनि तिम्रो छोडेर हिँड्छन् क्या।
छोडिदिन्छ नि त्यो त।
तर हो दाइ, तपाईँले भनेको नि ठिक त ठिकै हो।
होइन तिमीसँग पैसा छैन र भोलिको बुढीको आवश्यकता पुरा गर्न सकेनौ भने सबै आवश्यकता होइन, जस चाहिने आधारभूत आवश्यकता हुन्छ नि, त्यो तिम्रो बुढीसँग सम्बन्ध राम्रो हुँदैन क्या
अनि मैले फेरि केही गरी बिहा मेरो भइहाल्यो भने मैले फेरि त्यो म केही न केही गरेर गर्न चाहिँ गर्छु क्या फेरि, त्यो त्यस्तो चाहिँ छ है नेपालमा।
भन्नाले।
बिहा भयो भने मेरो अब मलाई जिम्मेवारीले त मलाई त उडाउँछ नि त विदेश त एटलिस्ट।
भयो भने पनि हुन्छ नि त,
म नेपालमा जति हल्लिएर हिँडेँ नि, मलाई अब बिहा गरेपछि त अब त कहाँ हुन्न भन्ने त हुन्छ नि।
गर्छ हुन्छ, त्यो चाहिँ हुन्छ है।
त्यो जति ट्यापे भयो नि, जति सुए हान्ने भयो नि त्यो सुध्रिन्छ क्या दाइ, सुध्रिन्छ।
अनि सुध्रिनेमा चाहिँ होइन कि, त्यसमा चाहिँ म सुध्रिन्छ चाहिँ भन्दिनँ, जिम्मेवारी चाहिँ थप हुन्छ क्या,
सुध्रिन त अलिकति जिम्मेवारी थपिन्छ, अब त्यसले पुरा गर्छै गर्दैन भन्ने
अनि
त्यति हो मेरो।
नगरे नै बसिरहेको छ नि त।
त्यो त्यसले जे पहिलाको बाटो भन्दा चाहिँ केही राम्रो चाहिँ गर्छ क्या,
होइन होइन त्यो चाहिँ हुन्न,
त्यो त
गर्दैन?
त्यसमा चाहिँ म होइन होला न एक दुईजना होला न, अब मेरो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन क्या।
कति चाहिँ सुध्रिन्छ, तर कति त त्यही नै हो।
त्यो बिग्रिने मान्छे त बुढी ल्याए पनि छोराछोरी ल्याए भए पनि बाउमा भए पनि बिग्रिहाल्छ नि, त्यसलाई कसले सम्हाल्न सक्छ?
त्यही अलिकति अब आफैले सोच्ने अनि भयो भने सोचेर
आफूले
यस्तो हो क्या।
सोचेपछि
सोचेर आफूले आफ्नो मनदेखि सोध्दैन त्यसले, त्यो सुध्रिँदै सुध्रिँदैन जसले सुधार्ने
मेरो विचारमा के हो भने आफू जस्तो सुकै भयो भने मतलब भएन क्या, कसैको छोरा छोरी हो नि त, ऊ त कसैको घरको त कसैको दिदी बहिनी हो नि त,
हजुर।
हो।
बिहे गरेर ल्याएपछि उसलाई भनेको तिम्रो दिनु पऱ्यो क्या, उहाँ जति पाउने सम्मान अधिकार हुन्छ नि त्यति चाहिँ दिन सक्नु पऱ्यो क्या जोसुकैले पनि।
त्यो त दिनु पऱ्यो नि।
अनि उसले पनि सब थोक छोडेर आएको हुन्छ नि त, बाबुआमा दाजुभाइ दिदीबहिनी आफ्नो घर समाज छोडेर आएको हुन्छ।
अनि अब हामीले ल्याएर कहाँ ल वासिङ मेसिन भनेर हुन्छ त होइन,
त्यही अनि त्यो त्यस्तो भनेर हुन्छ त भनेको,
डिसवासर
डिसवासर
त्यस्तो हुँदैन।
त्यस्तो त गर्नु भएन है।
त्यस्तो त गर्नुहुन्न यार बिचरा।
होइन यस्तो हो
तर दाइले धेरै माया गर्नुहुन्छ जस्तो भाउजूलाई,
होइन गर्नुहुन्छ दाइले गर्नुहुन्छ,
कसलाई होइन, यस्तो गर्नुहुन्छ भन्ने कुरै भएन नि, बुढीलाई माया नगरेर कसलाई गर्नु त,
धेरै धेरै गर्नुपर्ने हो।
बास अर्काको बुढीलाई गर्नु होइन।
त्यो त भएन नि त।
हामी बुढी भनेको नि परिवार होइन त भनेको।
मेन परिवार हो नि बुढी त अब झन्।
बुढी भनेको तपाईँको बेटर हाफ भनेको, बुढी भनेको त झन् दाइ तपाईँको अन्तिमसम्म साथ दिने मान्छे हो नि
अनि
त्यही त,
त। बाबुआमा भनेको अब धेरै समयका हुन्नन् होइन।
यस्तो हुन्छ अरे क्या, मैले सुनेको सबै हाम्रो हुन्छ अरे, बुढी मात्रै मेरो हुन्छ अरे क्या।
बुढी त हाम्रो भन्नै मिलेन नि।
हो
हाम्रो हाम्रो भन्न मिलेन होइन, त्यस बाउमा पनि दुईवटा छोराछोरी छन् भने त त्यस दुईवटाको बाबुआमा भयो नि त।
अनि
बुढी भनेको कुरो चाहिँ एउटा व्यक्तिको मात्रै हुन्छ अरे, बुढा जस बुढा न बुढी, बुढी मात्रै होइन, बुढा पनि मेरो हुन्छ अरे, बुढी पनि मेरो हुन्छ अरे क्या, दुइटै।
मेरो बुढी हजुर हजुर,
त्यो त त्यही हो नि, त्यो त युएसतिर हो हाम्रो।
हाम्रो बुढा त हुँदैन नि।
तर कोरियनले चाहिँ फेरि हाम्रो बुढी हुन्छन् नि, पुरै हाम्रो बुढी हुन्छ नि त,
हो, उरी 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 वाइफ हो क्या।
ए ए हाम्रो बुढोको छैन र अर्को के होस् भन।
सबै हो। उरी मानुरा भन्छ, उरी नामफ्यान भन्छ, यस्तो हो क्या उनीहरूको चाहिँ।
बस
के मैले उयो पढेको पढ्दा थाहा पाएको, कोरियामा चाहिँ के छ भने पहिले धेरै दुःख पाएको रहेछन् क्या।
हजुर हजुर,
अब त उनीहरूले आफ्नो भनेर सोच्नुभन्दा हाम्रो भनेर सोचेर देश विकास भयो अरे क्या।
उनीहरूको बुढा नै हाम्रो भएर हाम्रो भयो कि भन्ने मात्र हाम्रो हो।
भन्ने मात्रै हो त्यस्तो। यिनीहरूले के
भन्ने मात्रै फेरि कहाँ हाम्रो भनेर साझा होइन।
ए
कहाँ भनेर तिम्रो साझा त कसले बुढाबुढी सेयर गर्छ भनेको त्यस्तो हुन्छ
अब त्यो भन्ने तिनीहरूको त्यो बोली मात्रै त्यस्तो हो क्या।
भनेको त्यही त कि म त साझै हुन्छ बुढी।
कोरियाले। त्यही भएर बाटोहरू यस्ता घर परिवार हेर्दा पनि नि यो मेरो भन्दा नि आफ्नो हाम्रो भनेर सबै गर्छ नि भनाइ होइन, उनीहरूको संस्कार अरे क्या सुरुको।
त्यो चाहिँ भनाइ त्यसको हजुर हजुर संस्कार
मैले त कि एउटा पढेको किताबमा त्यसरी गर्छन् क्या यिनीहरूले।
न यिनीहरूको त यिनीहरूको कलेजमा त टाइटानिक फिल्म देखाउँछ अरे क्या दाइ।
होइन।
किन मैले चाहिँ हेरेको छैन नि फेरि टाइटानिक छैन,
खोइ टाइटानिक फिल्मै हेर्नु भयो नि तपाईँले? हो र, टाइटानिक मुभी त्यस्तो बवाल छ नि दाइ। त्यो जमानाको फिल्म हो यार त्यो त, आजको हो र लगभग हामी जन्मिने बेलाको फिल्म होला त्यो त।
त्यो पानी जहाज डुबेको कि के भन्ने चाहिँ सुन्छु खालि, फिल्मको कहानी हो त।
रियल रियल घटना हो त्यो, रियल स्टोरी हो। त्यसलाई चाहिँ त्यो अवतार भन्ने फिल्म हेर्नुभयो? अवतार बनाउने डिरेक्टरले बनाएको क्या त्यो, जेम्स क्यामरन भन्ने छ क्या, एउटा क्यानेडियन डिरेक्टर हो।
फिल्म चाहिँ हेरेको, त्यो चाहिँ हेरेको बरु
त्यसको त त्यो त दाइ होइन, त्यो जुन टाइटानिक बनाउनु त्यो टाइटानिक डुबेको त रियलै हो।
रियल हो नि होइन
त्यसैमा चाहिँ अब त्यो क्यारेक्टरहरू थपेर एउटा स्टोरी बनाएर अनि मुभी बनाएको क्या। त्यो त पुरै डाइभ गरेर त्यहीँ गएर होइन, त्यो टाइटानिक डुबेकै ठाउँमा गएर त्योहरू सब हेरेर गरेर त्यस्तो डेडिकेसन क्या त्यो मान्छेको।
बनाएको।
सबमरिनमा गएरै त्यो तल डुबेकै ठाउँमा गएर पुरै हेरेर क्या।
मान्छे निकै मरे है होइन त्यसमा,
त्यो त्यहाँ भएका ती त लगभग आधीभन्दा बढी त मऱ्यो नि दाइ,
केही छैन मान्छेको जिन्दगी पनि।
केही पनि छैन नि दाइ। अब
कहाँ कतिखेर को मर्ने, को कतिखेर के गर्ने, केही टुङ्गो हुन्न क्या। ती बिचराहरू कहाँ कति कामले के गरेर हिँडेका, घर परिवारलाई कति सम्झेर बसेका थियो होला नि जोसुकै भने।
यो जहाज चढ्न त मलाई साह्रै डर लाग्छ दाइ यार।
पानी जहाज के मुनि
पानी जहाज त कहाँ चढ्नै पर्दैन, हामी त्यही हावा जहाज क्या। त्यो हामी अस्ति जाने बेला, म जाने बेला मलेसियाबाट जाँदाखेरि होइन, टक्क काठमाडौँको माथि आकाशमा तल पुरा झिलिमिली थियो, तिहारको बेला थियो नि त।
लगभग तिहारकै बेला थियो त।
अँ अनि ट्याक्क त्यो ल्यान्डिङ गियर झर्दा मलाई फेरि जहाजको बारेमा अलिअलि ज्ञान छ नि त, ल्यान्डिङ गियर सियर यताउताहरू भन्ने होइन, पर्पल्सन सर्पल्सन यताउता, अनि भ्याट्ट गऱ्यो है। म ल्यान्डिङ गियर हो भन्ने थियो थाहा भयो। मान्छेहरू त एक अर्कालाई यस्तो हेर्ने क्या, ला के भयो भनेर क्या, सब साइलेन्ट क्या दाइ।
मलाई पनि जहाजको बारे थाहा छ प्रदीप भाइ, कस्तो थाहा छ भने ढोका खोल्यो भने चढ्ने, ढोका खोल्यो भने ओर्लिने भन्ने कुरो चाहिँ राम्रोसँग ज्ञान छ मलाई चाहिँ।
भ्याट्ट भ्याट्ट गऱ्यो होइन। हजुर अँ अँ पाइलटले उडाउँछ है।
पाइलटले उडाउँछ
उडाउँछ।
कहाँ दाइ सब साइलेन्ट क्या एक्कासी, पुरा खुसी भइरहेको क्या।
होइन, केही नै हुन्न नि त। तिम्रो गाडी साडीबाट ओर्ली लड्यो भने त केही त माथि कहाँ झर्छ झर्छ अनि
त्यो त त्यहाँबाट त्यो जहाजको मेन भनेको त्यो फ्युल डेन्जर हुन्छ क्या दाइ। त्यो फ्युलमा आगो लाग्यो भने त सकियो क्या त्यो, लास्टै पर्जनल फ्युल हुन्छ क्या त्यो।
सकियो नि
त्यो पेट्रोल डिजल जस्तो हुन्न क्या त्यो त, यति भयो भने नि वार्रै हुनेवाला फ्युल हुन्छ क्या त्यसको।
होइन, सब बन्द हुन्छ नि त, पुरै
त्यही भएर इमर्जेन्सी ल्यान्डिङ गर्नु पऱ्यो भने फ्युल जति सबै हावामा डम्प गरेर मात्रै झर्छ क्या प्लेनहरू।
वेट हुन्छ होला नि त नभए।
वेट हुन्छ त्यो झर्दाखेरि त्यो उस हुन्छ भनेर पहिला फ्युल हावामै छोडिदिन्छ क्या, त्यो डम्प गर्ने भन्ने हुन्छ, फ्युल डम्प गरेर मात्रै ल्यान्डिङ गर्छ क्या।
नेपालको उयसमा त नि अहिलेको अवस्थामा त सबभन्दा रिस्क त्यही छ क्या। कति हुन्छ एक्सिडेन्ट उयो पनि हेर्नु, प्लेन क्र्यास पनि कति भएको छ त अहिले।
त्यही त, बरु 4-5 घन्टा लाएर बसमै भयो भने जाम भन्ने हुन्छ दाइ मलाई त प्लेनमा भन्दा त।
होइन अहिलेको अवस्थामा त त्यस्तै भन्छन् क्या मान्छेले।
त्यही त,
पहिले चाहिँ प्लेनमा जाँदा धेरै राम्रो सुरक्षा हुन्छ भन्थ्यो, अहिले त झन्
अहिले त बसमा पनि छैन।
जहाजै त्यो जेट इन्जिन नि, जेट इन्जिन भएको जहाज नै हुन्न कि त्यो अर्को बाला त्यो पुरानो त्यो फिरफिरे हुन्छ नि, फिरफिरे जस्तो इन्जिन भएको जहाज हुन्छ नि, ती जमाना ढुङ्गे युगका जहाज हुन्।
जेट इन्जिन चाहिँ हुँदैन, एबिसिडीको जेट इन्जिन चाहिँ भएको हुन्छ क्या त्यो।
अँ जेट इन्जिनहरू अहिले पछिको इन्जिनहरू राम्रो राम्रो, त्यो जहाजै अब कहाँ लगभग थोत्रा भसी किन्ने हो नि त हाम्रो त।
सोचेर सब फालिसकेका जातले लिएर बनाएर मतलब तिमी अरूले चलाएको राम्रो अनि
फालिसकेको भन्दा नि अब जहाजको लाइफ त डेन्जर धेरै हुन्छ, 70-80 वर्ष हुन्छ भन्छन् होइन, भन्न त मेन्टेन गऱ्यो भने त्यो त मेन्टेन गर्न पऱ्यो क्या।
अनि त्यही त, पुरानो हुँदैन। अस्ति
मेन्टेन मेन्टेन गर्ने जहाजलाई उडाएर लस्यो अनि कहाँ त उठ्छ नि त यार।
त्यही त भनेको त। अस्ति कता मैले न्युजमा सुनेको, टेपले टालेको र के केले टालेर प्लेन उडाउन आँटेको थियो।
टेप त त्यो टाल्दो रहेछ नि दाइ, त्यो त्यसमा टाँस्ने टेप छुट्टै हुँदो रहेछ होइन, त्यो चाहिँ ठिकै हो।
ए त्यस्तो थियो हो।
त्यो टेप चाहिँ हुन्छ छुट्टै हुँदो रहेछ, एभिएसनको टाँस्ने टेपै छुट्टै हुँदो रहेछ।
त्यही त
मेन्टेनेन्स गर्ने भनेपछि अनि त्यो मेन्टेन गर्न पर्ने जहाजलाई उडाएर मेन्टेन गरेपछि उडाउने नि त होइन।
त्यही त भनेको त। त्यही त, पुरानो हुँदैन बुढो हुँदैन भन्दैमा बनाउँदै नबनाइ त हुन्न नि त।
अनि पाइलट मर्नु भनेको जनता एउटा मान्छे मर्नु भनेको होइन, कस्तो खतरा। त्यहाँ भएको त जम्मै मर्ने क्या प्लेनमा त,
अनि
होइन, पुरै रिस्क भनेको तिम्रो त प्लेनमा चढ्नु भनेको एउटा पाइलटले लिने हो क्या, सबै सबै जिम्मेवारी तिम्रो सबै पाइलटले लिएर हिँड्नुपर्छ क्या हिँड्दाखेरि।
त्यो त त्यही हो नि। त्यही भएर त कति ठाउँमा पाइलटको गल्तीले नि क्र्यास भएको। पोखरा एयरपोर्ट यार, यस्तो नयाँ एयरपोर्टमाथि यार यार कस्तो दामी छ नि दाइ त्यो दाइ एयरपोर्ट हेर्दाखेरि त हाम्रै घरतिरको एयरपोर्ट होइन, टक्क हिमाल देखिन्छ होइन, क्या दामी फोटो खिचाउने फोटो सेसन हान्ने जस्तो छ कि।
पोखरा एयरपोर्ट। तर त्यही
पोखरा एयरपोर्ट
जस्तो त त्यही त छ नि, प्लेन आउँदैन जाँदैन, फोटो सेसनको लागि त बनाएको नि।
अनि
त्यही चाइनाले रात साथ लिएर आयो भने आयो, नत्र त्यस्तै हो त्यहाँ त केही न केही।
अनि त्यही ठिकै हो त, फोटो बनाएको सही रहेछ त, फोटो खिच्ने एकदम राम्रो छ भन्छ, प्लेन त कुद्नु पऱ्यो नि उसको लागि त।
अब त्यही डोमेस्टिक कुदिरहेछन् नि
डोमेस्टिकको छुट्टै होला नि।
कहाँ अहिले डोमेस्टिकै त्यो इन्टरनेसनलमा डोमेस्टिक हो अहिले त।
ए डोमेस्टिक बनाइदिएको छ, ठिक गरेर सदुपयोग त भएको छ बरु।
अँ सदुपयोग के भन्ने दाइ, अब त्यो डोमेस्टिक पहिला उतापट्टिबाट थियो, अनि त्यति बेला चाहिँ त्यहाँ प्याराग्लाइडिङहरू टुरिज्म धेरै छ नि त त्यतातिर, प्याराग्लाइडिङ ट्याक्क तालमाथि गर्ने टुरिज्म यताउता होइन, जस प्याराग्लाइडिङ ट्याक्क तालमाथि गरेर तल दामी देखिन्छ। अहिले त प्याराग्लाइडिङ नै हटाइदियो क्या यतापट्टि एयरपोर्ट सुरु भएर, दिन्न नि।
ए दिँदैन प्रायः नि।
त्यो उड्दाखेरि झ्याउ हुन्छ नि त त्यहाँ उड्दाखेरि प्याराग्लाइडिङ उता उहाँ भित्तातिर लर कता पाखातिर जङ्गलमाथि उडाउने अहिले।
ए बाहिर जङ्गलमा हराउँदैन मान्छे?
हराउनु त कहाँ हराउनु, हराउनु त हराउनु, तर त्यो तालमाथि उड्यो जस्तो यस्तो दामी भ्यू पोखराको क्या दामी देखिँदैन नि, त्यो त्यतै अफेक्ट पऱ्यो क्या।
हुन्थ्यो नि त्यही त। अनि रुखमा अड्किने ओर्ने हुन्न?
हुन्छ नि, मेरो एउटा साथी थियो प्याराग्लाइडिङ सिक्दा सिक्दै पुरा रुखमा अल्झेर पुरा हातै फ्र्याक्चर भएर हुन्छ नि त्यस्तो त।
त्यही त हो नि, हुन्छ होला नि त्यस्तो।
कति मान्छे कति पाइलटै मर्छन् दाइ खसेर, त्यो यस्तो उड्दा उड्दै त्यो हावाको उस मिलेन भने त
त्यही त, सुरुमा त उसले पनि जानेको हुन्न नि त,
त्यो चरो खसे जस्तो खस्ने क्या दाइ मान्छे त, यस्तो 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 गर्दै डङ डङ मान्छे त अनि सकिगयो नि, डेन्जर रिस्क हो नि, हावाको थोरै मिलेन भने त
सकिन्छ नि। तर रिक्स बिना त के छ र हौ,
केही पनि छैन नि दाइ।
केही छैन क्या।
बाथरुममै लोटेर मान्छे मर्छन्,
बाथरुम होइन, त्यो म भात खाँदा पनि रिस्क छ क्या तिम्रो, सक्यो नि मान्छे मरिगयो नि।
यहाँ फ्याक्क अड्क्यो भने त अड्क्यो अड्क्यो नि, अनि पानी पानी भन्नु नि निस्किन्न,
पानी त अड्किन्छ।
अड्केको मान्छे कसरी पानी भन्नुहोस् बिचरा, पानी चाहिँ कहाँ जानु र, माथि नै आउला झन् त।
पानी खाँदा पानी अड्केको अरे क्या,
खाएर सुत्नेलाई झन् बढी टेन्सन छ क्या,
सुतेको सुतै हुने कि भनेर।
सुतेको सुत्दै भने कहाँसो गर्नेले त कमसेकम आम्दानी छ, खाने ओर्ने ठिकै छ भन्ने, केही नगर्नेले त कसले के दिन्छ र खाम्ला भनेर बिचरा बसिरहेको हुन्छ, झन् टेन्सन छ नि।
अनि अब आजभोलि
अनि टेन्सन चाहिँ सबैलाई हुँदो रहेछ क्या, टेन्सनै नहुने भनेको त
टेन्सनै नहुने भनेको कसलाई होला दाइ?
लासलाई। त्यही हो, लास बिना त टेन्सन बिना त को मान्छे धेर थोर जसलाई हुन्छ क्या।
लास्टलाई
लास लास भएपछि चाहिँ टेन्सन जिरो हुँदो रहेछ क्या मान्छेलाई।
मैले विचार गरेको,
अब विचार मैले होइन, मैले विचार, म त लास भएको छुइनँ विचार गर्न है,
विचार गरेर आएको अरे क्या अझै।
मैले विचार गरेको भन्न चाहिँ मिल्दैन।
त्यो त मिल्दै मिल्दैन नि,
मैले मेरो विचारमा चाहिँ हुन्छ, मैले भन्न चाहिँ अब आफैले अनुभव गर्नु पर्यो, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ।
त्यो त त्यही हो दाइ।
अब होइन, भोटेहरूलाई पनि टेन्सन छ नि बिचरा, दिन 8 घन्टा कसरी यसलाई काम लगाउने भन्ने कुरो कम्ती टेन्सन छ
हाम्रो साउलाई कम त टेन्सन छ, कामै छैन। अब छङ्सो, अब आज के छङ्सो हनाउने केटाहरूलाई ल म टेन्सन हुन्नलाई।
हुन्छ नि। अब पैसा त्यत्रो दिएको छ, काम नलाइ पनि दिन मन लाग्दैन, सो
अनि अस्ति बिचरा केही सिप नलाएर ए त्यो जमानाको त्यो माथिको मोजाहरू त ल यसलाई कार्टुनमा हालेर यो प्लास्टिकमा हालेर कार्टुन जति लगाएर सब फाल भनेर त्यो भइराखेको काम नि होइन, त्यो त्यत्तिकै ओके थियो।
त्यस्तै हुन्छ क्या।
ए भित्ताका ती पाप्रा उक्केकाहरू त्यो कोतार भन्ने
होइन, उनीहरूलाई पनि पैसा दिन त त्यत्तिकै त मजा आउँदैन नि त, जेसुकै भए पनि उहाँबाट काम गर भनेर ल्याएको हो, अनि काम नगर अनि त्यत्तिकै बसेर हामीलाई त सुताएर बेसिक दियोस् भन्ने खालको हुन्छ होला नि।
त्यही त। त्यही त, त्यो त मजा हो नि।
तर जुन काम गरिरहेको कामभन्दा बाहिरी काम गर्नु पऱ्यो भने झन् गाह्रो लाग्छ है मलाई चाहिँ, त्यो दिनै जाँदैन क्या।
त्यो त मेरो त मलाई त लास्टै झ्याउ लाउँछ त, त्यही मेसिनमै काम गर्नु पऱ्यो भने पनि ठिक लाग्छ।
होइन, के काम गर्ने भन्ने कुरो हुन्छ क्या। अब यो त काम सकिएर अब अर्को के काम गर्ने होइन, पुरै टेन्सन हुन्छ क्या।
ओके,
न बस्न पाइन्छ हो, मस्त बस्न पनि दिँदैन नि त भोटेहरूले।
झन् त्यो टाइम नै बित्दैन हो त्यो दिन त झन्।
भोटेले बस्नु
भोटेहरूले होइन, नेपालीले पनि त कहाँ दिन्छ र, तिमी धान काट्न एउटा धान काट्न बोलायो भने काम सकियो भनेर बस्नु, अर्कोतिर लिएर हिँड्छ क्या बरु।
बोलाइ सक्यो। अनि
अनि
अस्ति भोटेले त्यही गर्यो हामीलाई।
के गरेर?
एक ठाउँ काम देखाएर एक ठाउँ लिएर काम गर्ने भन्यो, आफू पनि लागेर आफूले छिटो सकेर अर्को ठाउँ लगेर आफूले पनि गऱ्यो, हामीभन्दा धेरै काम गऱ्यो है भोटेले फेरि।
हो, त्यही त भनेको त। काम त खतरा गर्छन् क्या।
काम त हामीभन्दा धेरै गरिहाल्छन् तिनीहरूले।
तर अर्को ठाउँ लगेर पनि आधी आधी घन्टा भयो नि गरायो है त्यसले रात।
अनि गराउँछन् क्या।
आधी घन्टा छोड्दैन त्यसले।
खेतीमा नाइट काम चाहिँ हुन्छ कि हुन्न?
हुँदैन नाइट काम। हुन्छ छैन नि, नाइट काम गरेको छैन हामीले चाहिँ।
त्यो वेयर हाउसतिर चाहिँ अलिक हुन्छ कि ware Green house.
Phenyl house.
Phenyl हाउसतिर चाहिँ हुन्छ होला।
हाउसतिर चाहिँ हुन्छ।
अनि यो अलिक उयो हुन्छ होला नि त एग्रीमा, अब सबै त उयो हुन्न नि त, अँध्यारोमा गर्ने खालको काम हुन्न अब।
कफी हो जाए के कप?
कफी खाऊँ न त।
कफी हो, पानी तताउँछु म।
सबै दिन्छ, अनि त्यस पानीहरू जति खा पानी दिन्छ, अनि
पानी पानी दिन्छ।
हो, पानी नदिने नि काम दिन्छ नि।
होइन, पानी पनि ठुलो कुरो हो नि।
अनि धेरै हो नि पानी त।
त्यो त नेसेसरी भइगयो भने दिनै पर्यो नि त्यो त पानी त।
होइन, त्यो पानी नदिने पनि हुन्छ नि क्या भोटेहरू।
पानी दिन्छ।
हुन्छ।
हाम्रो साथीहरू पानी खाएर नखाएर काम गरिरहेछन्।
हुन्छ, होइन भोटेहरू हुन्छ, हरामी त लास्टै हरामी भोटे हुन्छन् क्या तिम्रो।
ए हो। त्यो त अति हो नि यार।
दिनभरि प्याज रोपेर चारो।
म त त्यही अचम्म गरेँ क्या, पानी दिन्छ।
होइन, पानी होइन है, कति भोटेहरूले तिम्रो यो काम गर्ने मान्छे हो, यसले अर्थ केही हुन्न, यसको भावना सावना केही हुँदैन, यसले यो मेसिन भन्दा उयो हो भनेर झन् त्यो सोध्छ क्या।
खुसीको कुरो हो त्यो त।
भोटेहरू छन् क्या त्यस्ता एक दुईजना।
एक दुईजना।
हुन्छ क्या। हो। यस्तो हो क्या, मेरो विचारमा चाहिँ जसले आफूले दुःख गरेको छ भने त्यो मान्छेलाई थाहा हुन्छ क्या, मैले यो काम गर्दा यस्तो भएको थियो, मलाई पनि यस्तो हो, यो पनि मान्छे नै हो भन्ने हुन्छ। जसले कामै गरेको छैन, जसले पैसैको मात्रै महत्त्व हुन्छ, त्यसलाई पेल्छ क्या त मान्छेले।
पेल्छ पेल्छ।
त्यो हिसाबमा चाहिँ हाम्रो साहुले गर्दैन। हाम्रो साहु पनि अब बाउ, साहुको बाउ विदेश गएर काम गरेर आएको अरे।
तपाईँको साहु त दामी छ नि दाइ, एज कम्पेयर टु हाम्रो साहु क्या दाइ।
अनि ठिक छ क्या।
हाम्रो भन्दा तपाईँको ठिक छ।
राम्रो चाहिँ नभए पनि जोस।
हाम्रो यार 2 मिनट अब 5:30मा सकिने, 5:23 भएछ भने होइन, खुर्र दौडेर गएर मोजाको यति पोको बोकेर आउँछ क्या, स्याहारको पोको।
होइन, यो चाहिँ लास्टै हरामी हो क्या मान्छे।
हरामी हो नि त्यो त।
होइन, हाम्रो नजरमा चाहिँ हरामी हो।
है सन्तोष भाइ, यस्तो दौडिँदै गएर पोको यत्रो लिएर आउँछ क्या।
अनि हराउँछ क्या त्यहाँ।
होइन, हाम्रो नजरमा चाहिँ हरामी हो, तर उसको नजरमा चाहिँ 2 मिनट हुँदा 10-20 जनालाई काम नदिनु भनेको त आधी घन्टा हुन्छ नि त।
त्यो त हो।
तिमीहरूको 10-15 जना कामदार छ भने, 10 जना छ भने दुई दुई तिनै मिनट हुन्छ नि, 30 मिनट हुन्छ क्या। 30 मिनट।
फेरि हाम्रो फेरि 10-15 मिनट हानिदिरहेको हुन्छ नि, ल आज यो सकाउनै पर्छ, यति बोरा बाँकी छ, थोरै बोरा बाँकी छ भने ल यो सकायो भन्दाखेरि 10-15 मिनट हिँडेको, त्यसको त फेरि हिसाबै हुन्न।
त्यो चाहिँ गलत हो।
अनि
उसले लिन्छ भने दिन पनि जान्नु पर्यो क्या।
हो, त्यो चाहिँ हुनु पर्यो क्या।
उसले 2 मिनट बढी काम लाउँछ, काम
हाम्रो 15 मिनट हान्ने नि, उसको 2 मिनटमा दौडेर गएर पोका ल्याएर अनि
त्यो त झ्याउ हो नि त।
हाम्रो चाहिँ त्यस्तो हुँदैन।
भोटे।
हाम्रो चाहिँ बरु 15 मिनट हामीले खाइदिने हो, साहुले बढी ल।
सन्तोष भाइ रिसा गाह्रैमा।
हाम्रो चाहिँ बरु 15 मिनट बढी दिन्छ।
त्यो त याद छैन त्यस्तो त नि।
हामी नि कहाँ यार टाइमभन्दा अगाडि हिँडौँ त हामीलाई नि हुन्न नि। त्यो त टाइमसम्म गरौँ भन्ने त हामीलाई नि हुन्छ नि।
हुन्न नि, होइन।
हामी नि कहाँ
होइन, हामी पनि पैसा काम अनुसार त पैसा पाउने हो नि।
अगाडि नै भयो भने त हामी त्यो पुस्ने गर्ने गरेर होइन
गरिदिइहाल्छौँ नि। तर अब 1 मिनट 2 मिनटै त्यो आएर
अँ, के 1 मिनट बाँकी छ, दौडिँदै गएर पोको लिएर आउने त नि।
पोकेर मोजै हाल्नुपर्ने चाहिँ हुन्न क्या। कि होइन अर्डर आएको छ भोलि त्यो नपठाइ हुँदैन भने चाहिँ ठिकै हो है।
भन्नु पऱ्यो त्यो त।
यस्तो घडी हेरेर दौडिने क्या उता
त्यही त। त्यो अर्डर पनि एक दिन दुई दिनमा आउँछ, जहिले त्यो 1-2 मिनट नपुग्ने आउँछ त।
त्यसले यस्तो टाइमिङ मिलाएर ल्याउँछ मजा, कहिले कसो त्यो हो नि, त्यो पनि दुगुर्दै गरेर लिएर आउँछ नि।
डेन्जर दौडिन्छ क्या दाइ फेरि।
बा टाइम अफ हुन्छ कि भनेर।
मान्छे फुच्चे फुच्चे छ होइन, यस्तो घडी हेर्छ नि फाँडी हो।
काम त टेन्सन हाल्छ नि फेरि त्यसले।
हो।
होइन।
काम त जहाँ पनि हाल्छ त्यसले।
अघि तिमी पानी नदिने भन्दा पनि यस्तो खालको साबु हुने क्या, पानी शुद्ध नदिने भनेको। होइन, बेहोरा चाहिँ भनेको हो, बेहोरा चाहिँ भनेको हो।
पानी दिन्छ
न 2 मिनट छुट्टी त हुने हो नि त।
पानी दिन्छ भन्दा मलाई लाज हाल्छ।
हो क्या दाइ, हाम्रो छन् नि पानी नखाएर काम गरेको।
होइन। हो।
हामीलाई त रेस्टुरेन्ट
कसले के के कफी खाने हो त? सुदीप भाइ तपाईँ म्याक्सिम?
म त जिन्दा पनि
सन्तोष भाइ तिमी कुन कफी खाने? तिमी भाइ black coffee, Maxim, green tea? म्याक्सिमै हो। ओके ल, सबले म्याक्सिम।
तर चियाको साथ चाहिँ कफी मिठाउँदैन फेरि, मिठाउने चाहिँ।
त्यो त चिया भनेको त चिया हो।
त्यही हो नि, खाएर यस्तो आफूले बानी पनि भएको होला, त्यो चाहिँ भएर होला।
तपाईँ अझै चिया खानुहुन्छ?
किन होइन, पाउँदा त कफी भन्दा चिया मिठो लाग्छ।
चिया खानु त्यो त त्यही।
अँ, मलाई फेरि पाउँदाखेरि चाहिँ छान्ने हो म, नपाउँदाखेरि जे पनि ठिक लाग्छ क्या।
मलाई त त्यही चिया भन्नु होइन, चिया र कफीको पनि चाहिँ कफी नै खान्छु म त।
त्यो त त्यही हो नि दाइ।
हो त्यही हो।
म त फेरि चिया र कफीमा त म त चियै खान्छु है।
चिया खाने हो म पनि।
कफी नै खान्छु।
म त कफी त नो।
फेरि चिया पनि घरमा हुँदैन त्यस्तो खाउँ खाउँ लाग्दैन क्या, त्यो हुन्न कि जब यहाँ आइसकिन्छ नि त्यतिखेर चाहिँ खाउँ खाउँ लाग्दो रहेछ क्या, नपाएपछि होला।
म्याक्सिम जिन्दाबाद।
म्याक्सिम। यो कफी यार नेपाल लगेर खाँदा मिठो हुन्न दाइ, किन हो? पानीले हो कि के हो?
हो रहेछ त्यस्तो, मैले हाम्रो दाजु पनि त्यही भन्थ्यो क्या।
मैले टन्न लिएर गएको थिएँ, खानु पऱ्यो कस्तो हुँदो रहेछ भनेर। त्यहाँ हाम्रो नेपालमा यस्तो कपमा थोरै पानी पनि थोरै हालेर त्यो टेस्टै आउनु दाइ यार।
हुँदैन, त्यही त भनेको त।
के हो, पानीले फरक पार्छ के हो र?
खै के भएको भएको क्या,
हाम्रो पानीमा त झन् मिठो हुनु पर्ने त, हाम्रो पानी बेसी मिठो।
मिठो हुन्न क्या, खल्लो हुन्छ।
यस्तो नि त, यो नमिठो पानीको लागि बनाएको होला नि त।
त्यही होला।
हाम्रो मिठो भएर नमिठो भएको क्या, यो नमिठो पानी भएर मिठो भयो, हाम्रो मिठो भएर नमिठो भएको क्या।
त्यो चाहिँ होला दा यार।
तर हुन्न, नेपाल जस्तो टेस्ट हुन्न क्या।
अँ के खल्लो न खल्लो भएछ भने के कफी रहेछ भन्छु।
यो छोमी कपमा खाएर हो कि जस्तो पनि लाग्यो मलाई चाहिँ।
त्यो पनि हुन्छ दाइ।
त्यो स्टिलको गिलासमा खान्नौँ नि त हामी यहाँ, यो पनि स्टिलको गिलासमा हालेर खानु त्यस्तै हुन्छ जस्तो लाग्छ क्या।
हजुर।
त्यसमा हामीले पानी नै धेरै हालिन्छ होला क्या अर्को कपमा, त्यो रिच मार्टको कपमा खाइन्छ हामी दाइ त्यसमा।